2082 को फागुन 21 गते निर्वाचन हुँदै गर्दाखेरि तपाईहरुको चुनाव चिन्ह कुखुराको भालेमै नेपाली जनताले किन मत हाल्ने भनेर सोध्यो भने?
त्यो कुरा त अब हामीले भन्दा पनि अहिले यो पछिल्लो समयको जुन निर्वाचन घोषणा गर्ने सरकार, जुन निर्वाचन घोषणा हुनुको निमित्त बनेको परिस्थिति थियो, त्यो परिस्थितिले नै अब भोट चाहिँ एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा एमएनओको समर्थक शुभचिन्तक होइन सबै नेपालीले हाल्नुपर्ने रहेछ भनेर त उनीहरूले प्रमाणित गरिसकेका छ। त्यो नभनेको स्थिति मात्रै हो।
कसरी?
अब यसलाई अलिकति हामीले व्याख्या गरेर हेरौँ, राजनीतिक रूपबाट हेरौँ यसलाई। जस्तो कि नेपालको अहिलेको जुन यो फागुन 21 गतेको जो निर्वाचन हुँदैछ, यो निर्वाचन त नियमित प्रक्रिया अनुसारको निर्वाचन त होइन। 2079 साल मङ्सिरमा सम्पन्न भएको निर्वाचनले 5 वर्षको निमित्त चुनेर पठाएका सांसदहरूको औचित्य अन्त्य भएको घोषणा गर्दै होइन, एउटा एकदमै चाहिँ सङ्क्रमणकालीन अवस्थामा एउटा परिस्थिति विकसित भएर चाहिँ त्यो समय अवधिभन्दा झन्डै 2 वर्ष अगाडि नै प्रतिनिधि सभाको निर्वाचन हुनुपर्ने परिस्थिति सृजना भयो। त यो परिस्थिति सृजना हुने क्रममा गत भदौ 23 र 24 गतेको मूलत नेपालमा भएको त्यो जेनजी पुस्ताहरूले गरेको जुन किसिमको एउटा क्रान्ति थियो, जुन किसिमको एउटा रेभोल्युसन थियो, त्यसले त यो आगामी फागुन 21 गते निर्वाचन गर्नै पर्ने परिस्थिति सृजना गरेर गयो नि त। त भने पछाडि यो गत भदौ 23 र 24 गतेको जुन क्रान्ति, जुन आन्दोलन भयो, त्यो क्रान्ति, त्यो आन्दोलनको पृष्ठभूमि, त्यसको महत्त्व, त्यसको तयारी चाहिँ केबाट मात्रै सम्भव भयो त भन्दाखेरि नेपाललाई विकसित मुलुकको हाँसमा उभ्याउने हो भनेदेखि अब यसरी त भएन। संसदीय व्यवस्थाबाट होइन जनताले सांसद चुन्ने, सांसदले फेरि चाहिँ देशको प्रधानमन्त्री राष्ट्रपति चुन्ने, यसो हुँदाखेरि घुमाउरो प्रक्रियाबाट जाँदाखेरि एक किसिमले राष्ट्रको राष्ट्र प्रमुख भएर बसेका मान्छेहरू जनताप्रति उत्तरदायी भएनन्। यस कारणले जनताप्रति पूर्ण रूपमा उत्तरदायी बनाएर लानको निमित्त चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ, जुन कुरा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष पहिला भन्नुभएको थियो, जसको निमित्त हामी स्थापनाकालदेखि हामी निरन्तर सङ्घर्षको मैदानमा थियौँ।
तपाईँहरूको चाहिँ स्थापना कालदेखिकै प्रत्यक्ष राष्ट्रपति कार्यकारी। हजुर।
हाम्रो एजेन्डा त्यही थियो, मुद्दा त्यही थियो, आजसम्म पनि हामीले त्यो छाडेका छैनौँ। भने अर्को चाहिँ हामीले हरेक कार्यक्रमहरूमा चाहिँ नारा लगाउँदै हिँड्दाखेरि हामीले सधैँभरि भन्थ्यौँ काला तस्करी र भ्रष्टाचारीहरूलाई यथाशीघ्र कारवाही गर भनेर।
कारबाही।
होइन, यो नारा त भदौ 23-24 गते भन्दा 36 वर्ष पहिलाबाट हामीले भन्दै आएको हो नि त। त भदौ 23 र 24 गतेको आन्दोलन पछाडि चाहिँ अहिले नेपालमा एउटा बहस के सुरु भएको छ त भन्दाखेरि एउटा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्ने कुरा चर्चामा आइराखेको छ भने अर्को चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्ने भन्ने कुरा चाहिँ अहिले फेरि चर्चामा आइराखेको छ। भनेपछि यो दुईवटा कुराको निमित्त फेरि यो अहिलेको जुन कुरालाई चर्चामा ल्याउने पुस्ता भनेको 13 वर्षदेखि 28 वर्ष उमेर समूहको युवाहरू, जसलाई जेनजी पुस्ता भनेर हामी चिन्छौँ, त्यो पुस्ताहरूले चाहिँ हाइलाइट गरेको कुरा हो। त डाक्टर गोपाल गुरुङ र एमएनओले चाहिँ कहिले भन्यो त भन्दाखेरि 28 वर्षदेखि 13 वर्षको पुस्ताहरू जन्मिनुभन्दा पहिला, 28 भनेको त 36 वर्ष पहिलाबाट भन्नुभएको नि त उहाँले, भनेको अहिलेको जेनजी पुस्ताको सबैभन्दा माथिल्लो पुस्ता होइन, सन् 1997-98तिर जन्मिएको पुस्ताहरूले त्यो समयमा जन्मिने पुस्ताहरू जन्मिनभन्दा पनि झन्डै 8 वर्ष पहिला सन् 1989-90कै दशकबाट चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र एमएनओले त्यो कुरा सुरु गरेर आउनुभएको थियो। त अन्ततोगतो देश र जनता त कहाँ आइपुग्यो भन्दा चाहिँ जति बेला यो अहिलेको जेनजी पुस्ताहरू जन्मेकै थिएन त्यति बेला नै गोपाल गुरुङले जुन बाटो देखाएर जानुभएको थियो त्यही विषयलाई उठाएर क्रान्ति गरेर चाहिँ अहिलेको परिवर्तन गरेर फागुन 21 गते निर्वाचन हुँदैछ नि त होइन। भने पछाडि यसले चाहिँ के सोझै प्रमाणित गर्छ त भन्दाखेरि आगामी फागुन 21 गतेको निर्वाचनमा देशभरिको आम नेपाली नागरिकहरू, बृहत नेपाली नागरिकहरूले चाहिँ स्वतःस्फूर्त त्यो चाहिँ दूरदर्शी राजनैतिक सिद्धान्त राखेको हिसाबले होइन, दूरदर्शी राजनैतिक परिवर्तनको निमित्त लडाइँ लडेको हिसाबले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हाल्नुभन्दा दायाँ बायाँको विकल्पहरू त केही पनि देखिँदैन नि त। तर परिस्थिति के बनाइदिएको छ त भन्दाखेरि त्यस्तो स्थिति होइन। फेरि जुन परिवर्तन आयो, यो परिवर्तन आउने क्रममा पनि हामीले भनेका थियौँ कि यो भदौ 23 र 24 को क्रान्ति भनेको चाहिँ केवल त्यो सत्ता परिवर्तनसँग जोडिनु हुँदैन। यदि कुनै पनि परिवर्तनलाई केवल सत्ता परिवर्तनसँग मात्रै जोड्ने कोसिस भयो भने आमूल परिवर्तनको निमित्त भएको क्रान्तिलाई सत्ता परिवर्तनमा लगेर फेरि पनि त्यसलाई साँघुरो घेराबन्दीभित्र चाहिँ कैद गर्ने कोसिस गर्यो भनेदेखि चाहिँ मुलुकमा यस्तो किसिमको दुर्घटनाहरू त विभिन्न समय भइ नै राखेर जान्छ हेर्नुहोस्। यस कारणले गर्दाखेरि यसलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउन आवश्यक छ भन्ने कुरा हामीले भन्यौँ। त भन्दै गर्दाखेरि पनि अहिले चाहिँ परिस्थिति फेरि कस्तो बनाएर ल्याउँदैछ मुलुकमा भन्दाखेरि आगामी फागुन 21 गतेको निर्वाचनमा अहिले त सजिलैसँग मान्छेहरू मन्त्री पनि भएका छन्। विभिन्न क्षेत्रमा लागेको मान्छे जसलाई राजनीतिको विषयमा केही थाहा छैन, जसलाई नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको निमित्त उनीहरूको काहीँ केही कुनै योगदानै छैन। त्यो कुन मानेमा पनि योगदान छैन भन्दा कति अहिले मन्त्री बनेका मान्छेहरू भर्खरै मतदाता परिचय पत्र बनाउँदैछन् भनेपछि यिनीहरूको के भूमिका रह्यो त मुलुकमा, होइन? देशमा लोकतन्त्र ल्याउन, धर्मनिरपेक्ष ल्याउन, प्रान्तीयता ल्याउन मन्त्री बनेका मान्छेहरूको भूमिका त केही रहेन रहेछ नि त। भने पछाडि अहिले मान्छेमा एक किसिमको हुटुटी चाहिँ के चलेको छ भन्दा कुनै एउटा क्षेत्रमा लागेर प्राप्त गरेको लोकप्रियताकै आधारमा मन्त्री बन्न सकिँदो रहेछ भनेदेखि हामी पनि त एउटा न एउटा क्षेत्रमा त लोकप्रियता कमाएर, कोही सोसियल वर्क गरेर हुन्छ, सामाजिक काम गरेर होइन, पानी बाँडेर, कपडा बाँडेर, जुत्ता बाँडेर, कपी कलम बाँडेको भरमा कोहीले लोकप्रियता त्यसरी कमाएको छ, कोही गीत गाएकै भरमा लोकप्रियता कमाएको छ, कोही बोलेकै भरमा लोकप्रियता कमाएको छ, होइन, कोही नाचेकै भरमा लोकप्रियता कमाएको छ, कोही नाटक रङ्गमञ्चमा गएर चाहिँ नाटक गरेकै भरमा कमाएको लोकप्रियता छ। त्यही लोकप्रियताको आधारमा चाहिँ मन्त्री बन्न सजिलो हुँदो रहेछ भनेर त्यो सजिलो बाटोबाट चाहिँ फेरि नेपालको बृहत नेपाली नागरिकहरूलाई एउटा खाडलमा जाक्ने कोसिस चाहिँ भइराखेको छ। त यो परिस्थितिमा चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू बहुत सचेत हुन आवश्यक छ कि यो परिवर्तन गर्ने विषय भनेको एउटा क्षेत्र विशेषमा प्राप्त गरेको विशेषज्ञताले चाहिँ मुलुक र मुलुकवासी जनतालाई चाहिँ सही ठाउँमा अवतरण गराउन सक्दैन। हेर्नुहोस्, यसको निमित्त त्यागको कुरा हुन्छ, तपस्याको कुरा हुन्छ, योगदानको कुरा हुन्छ, बलिदानको कुरा हुन्छ, अनुभवको कुरा हुन्छ। यो विविध कुराहरूले मेल नखाए, किनकि हामी लोकप्रियताकै कारणले गर्दाखेरि लोकप्रिय व्यक्तिलाई नै अगाडि सार्नुपर्छ, उसले केही गरेको छैन भन्ने हिसाबले अगाडि सार्दाखेरि अहिले युक्रेन र युक्रेनी जनताहरूले जुन दुर्भाग्य बेहोर्नु परेको छ त्यो स्थितिमा नेपाल र बृहत नेपाली नागरिकलाई पुग्न दिनु हुँदैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो आगामी 2082 साल फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा नेपालको बृहत नेपाली नागरिकहरूले होइन सावधानीपूर्वक आफ्नो अमूल्य मत, आफ्नो विवेकपूर्ण मत चाहिँ हामीले यति बेला लोकप्रियताको आधारमा चाहिँ यो मान्छे राम्रो छ भनेर चुनाव जितायो भनेदेखि तपाईँले मत दिने बित्तिकै त्यो लोकप्रिय व्यक्तिको कारणले गर्दाखेरि उसले मात्रै दुःख पाउने होइन, त्यो चाहिँ त्यसको दुष्परिणाम चाहिँ हामी बृहत नेपाली नागरिक यो राष्ट्रले नै भोग्न चाहिँ विवश हुनुपर्छ, जुन कुरा युक्रेनको जनताहरूले भोगेर आएको छ। यस कारणले गर्दाखेरि पनि म नेपालको बृहत नेपाली नागरिकहरूप्रति अपिल पनि गर्न चाहन्छु। सँगसँगै यो फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचन यदि राजनैतिक रूपले सचेत भएर हेर्न सकेको खण्डमा बृहत नेपाली नागरिकले मत दिने एउटै ठाउँ भनेको एमएनओको चुनाव चिन्ह कुखुराको भाले मात्रै हो। किनकि एमएनओको चुनाव चिन्ह कुखुराको भाले लिएर निर्वाचनको मैदानमा कुद्ने यो सङ्गठनको राजनैतिक कर्मी, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरूङज्यूले जति बेला जुन कुराको भविष्यवाणी गर्नुभएको थियो देश आज त्यही ठाउँमा आइपुगेको छ भने अब योभन्दा अगाडिको दिशामा जानको निमित्त पनि त उहाँले भनेको कुरा त आउने रहेछ नि त आखिर त होइन। भने पछाडि अब यसलाई छायामा राखेर, यसलाई चाहिँ पर्दा पछाडि राखेर होइन, यसलाई चाहिँ पर्दा अगाडि आएर जनताबाट अनुमोदित गरेर वास्तविक कुरा के रहेछ भन्ने कुरा नेपालको बृहत नेपाली नागरिकलाई चित्रमै देखाएर लानको निमित्त, छ्याङ्गै बुझ्न सक्ने बनाएर लानको निमित्त चाहिँ आगामी 2082 फागुन 21 गतेको निर्वाचनमा चाहिँ एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा मत दिनुको विकल्पै छैन। लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा त आज सबैले भन्छन्, त्यो आज चाहिँ सजिलो परिस्थितिमा सबैले भन्छन्। एमएनओले चाहिँ त्यति बेला भन्यो जति बेला लोकतन्त्रको विषयमा मान्छेले सोच्न सक्दैनथे, जति बेला चाहिँ नेपालमा हिन्दू राजा र हिन्दू राष्ट्रको विषयमा चर्चा परिचर्चा हुँदाखेरि धर्मनिरपेक्षको विषयमा आवाज उठाउनु भएको थियो महामानव डाक्टर गोपाल गुरूङज्यूले। नेपाल चाहिँ काठमाडौँले चलाएन भने देशै चल्दैन भन्ने सोच बोकेको मान्छेहरू भएकै बेलामा डाक्टर गोपाल गुरूङज्यूले चाहिँ देश विकास गर्नको निमित्त विकेन्द्रीकृत शासन पद्धति होइन, त्यो चाहिँ प्रान्तीय संरचनासहितको आउनु आवश्यक छ, तब मात्रै देशलाई चाहिँ सबैतिरबाट सर्वाङ्गीण विकास हुन सम्भव छ भनेर डाक्टर गोपाल गुरूङज्यूले त्यो समयमा देख्नुभएको कुरा हो नि त होइन। यस कारणले गर्दाखेरि यो दूरदर्शिताको हिसाबले, दूरदृष्टिको हिसाबले, दीर्घकालीन परिवर्तन संस्थागत गर्ने हिसाबले मुलुकलाई चाहिँ एउटा क्रान्तिकारी परिवर्तनसहित आमूल परिवर्तनको दिशातर्फ अगाडि लानुपर्ने भएको कारणले गर्दाखेरि पनि आज सजिलो अवस्थामा त सबैले बोलिराखेका छन् लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता। हामीले र विशेष गरी यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरूङज्यूले लोकतन्त्रको विषयमा, धर्मनिरपेक्ष प्रान्तीयताको विषयमा आवाज उठाउँदा त त्यति बेलाको देशमा बौद्धिक कहलाइएका जुन क्याटेगोरीका मान्छेहरू थिए उनीहरूले पनि डाक्टर गोपाल गुरुङलाई खिसीट्युरी गर्ने, एमएनओले लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्दा हाँसिदिने, त्यसलाई चाहिँ होल्ला गरेर चाहिँ उडाइदिने काम गर्थे नि त। तर आज अनुकूल समय भएपछि सबै मान्छेले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्न थालेका छन्। त यो सबै कुराको उपज चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र एमएनओको सङ्घर्षबाट प्राप्त भएको कारणले गर्दाखेरि पनि हामीले अब चाहिँ के बुझ्न जरुरी छ भन्दा यो आगामी 2082 फागुन 21 गतेको निर्वाचन चाहिँ यो कुराहरूलाई संस्थागत गर्दै थप प्रगतिको दिशामा अगाडि बढाउनको निमित्त दूरदर्शी राजनैतिक नेतृत्व भएको एउटै मात्र राजनीतिक दल एमएनओ र एमएनओको चुनाव चिन्ह कुखुराको भाले भएको कारणले गर्दाखेरि यसमा मत हाल्नेहरूकै सङ्ख्या अब चाहिँ अधिकतम मात्रामा हुन्छ भन्ने छ।